God bless all, welcome to my channel. साथीहरू, आज तपाईहरुलाई मैले के लिएर आएको छु तपाईहरुले भिडियो हेर्दै थाहा पाउनु भएको छ। एकदमै मिठो है फलफुल मध्येमा एउटा हो, त्यो हो नास्पाती। नास्पाती चाहिँ किन मिठो हुन्छ भने साथीहरू, यसमा धेरै जुस हुन्छ के, जुसी हुन्छ अनि यो चाहिँ एकदमै रसिलो हुन्छ, त्यस कारणले चाहिँ यो मिठो हुन्छ है। त्यो पनि गुलियो खालको रसिलो हुन्छ नि त। Subscribe and click the bell icon please. अनि बेल आइकनमा क्लिक गर्दाखेरि चाहिँ अल नोटिफिकेसन लेखेकोमा पनि थिचिदिनुहोस्, ताकि जति पनि मेरो भिडियोहरू आउँछ तपाईले हेरेर मनोरञ्जन गर्न सक्नुहुनेछ। साथी हेर्नुहोस् त कस्तो रसिलो खाउँ खाउँ लाग्दो। यसमा चाहिँ मैले बिरे नुन पनि छर्किँदै छु है। बिरे नुन छर्केर खाँदा चाहिँ एकदम मिठो हुन्छ, त्यही कारणले मैले चाहिँ बिरे नुन छैन भने तपाईँले सादा नुन छर्किँदा पनि हुन्छ, अर्थात् नुन र खुर्सानी लगाएर खाँदा पनि मिठो हुन्छ। ल त साथीहरू, अब जाउँ है त नास्पातीतिर। वाउ, आज कति धेरै नास्पाती मैले देख्न पाएको छु है। आज धेरै दिनपछि म विशेष कामले बाहिर निस्किनु परेको थिएँ साथीहरू। लकडाउन भएको कारणले अनि यो महामारीको जोखिमको कारणले हामी त्यतिकै त बाहिर निस्किँदैनौँ। हामी सचेत नागरिक सबैजना हुनुपर्छ है। त्यसै कारणले त्यस्तै इमर्जेन्सी काम परेको कारणले मात्र म निस्किएको हो। अनि यो मैले चाहिँ जुन नास्पाती देखेँ, अनि मैले चाहिँ यो सालको नास्पाती टेस्ट गरेकै थिइनँ कि बजारमा नास्पाती पनि आइसकेछ है। अनि मलाई नास्पाती लिन मन लाग्यो, त्यस कारणले मैले अब यसमा छान्दैछु साथीहरू, कस्तो कस्तो खालको चाहिँ मिठो हुन्छ है। तपाईँहरूले कमेन्ट गरिदिनु होला है, कस्तो खालको नास्पाती चाहिँ रसिलो मिठो हुन्छ भनेर। अनि म यहाँ हेर्दैछु कुन चाहिँ अलि रातो रातो खालको लिउँ कि ठिक्कको कि पहेँलो पहेँलो हरियो हरियो कस्तो कस्तो खालको चाहिँ मिठो हुन्छ भनेर म हेर्दैछु, यहाँ छान्दैछु। अनि नास्पाती चाहिँ 90 रुपियाँ केजी र ए सरी 90 रुपियाँको 1.5 केजी अरे है। 100 रुपियाँको 1.5 केजी भन्दै थियो आफै। अनि यहाँ मलाई चाहिँ 90 रुपियाँको 1.5 केजीमा लग्नु भने, अनि मैले चाहिँ मलाई पनि खुसी लाग्यो, किनभने मलाई एकदमै नास्पाती मनपर्छ। मैले घरमा किनेर ल्याइसकेको छु साथीहरू, हेर्नुहोस्।
ल साथीहरू,
साथीहरू, धादिङको यो
धादिङको होइन,
कुहिएको स्याउ,
के को यो कुहिएको स्याउ हो नि, के को
कुहिएको नास्पाती, यो पासपतिको नास्पाती।
पासपातीको नास्पाती कुहिएको स्याउ अरे क्या मेरो हस्बेन्डले भन्नुभएको, जिस्काउनु भएको।
साथीहरू, यो कोरोनाको महामारी भएको कारणले यसरी बाहिरबाट किनेर ल्याएको हरेक सामान धुनु पऱ्यो, धोएर राख्नुपर्ने रहेछ है। अनि अझ मनतातो पानीले धुँदा बेस्ट हुन्छ। फलफुलहरू जहिले मनतातो पानीले धोएर खानु भने स्कुलमा हुँदा पढेको, मनतातो पानीले चाहिँ होइन, यी चिसै पानीले धोइदिएको छु। यो चाहिँ नास्पाती खाएकै थिएन यो पटक त, भर्खर आउन थालेछ। अनि
ल हेर्नुहोस् साथीहरू, मैले बाहिरबाट किनेर ल्याएको नास्पाती यसरी धोएर राखेको छु ट्रेमा। अनि यो चाहिँ अब हरेक बाहिरबाट जे जति सामान किनेर ल्याइन्छ नि धोएर राख्ने गरेको छ, सबैजना यसै गर्नुहुन्छ यो भन्ने कुरा थाहा छ है हामीलाई। ल साथीहरू, यस्तो भएछ नास्पाती, हेर्नुहोस् न। मैले कुनै कुनै रातो, कुनै कुनै पहेँलो पहेँलो, कुनै कुनै हरियो मिक्समाक्स भएर ल्याएको छु। अब यसलाई म हेर्दैछु, चेक गर्दैछु कुन चाहिँ मिठो होला, फर्स्टमा कुन खानुपर्छ होला भनेर हेर्दैछु। यसरी यो गुलियो छ कि अलि रातो रातो देखेँ, अर्को हेरौँ कस्तो छ। अब यो नास्पाती चाहिँ काट्नु पर्ला जस्तो लाग्यो यसलाई। साथीहरू हेर्नुहोस् त, हेर्दाखेरि खाउँ खाउँ लाग्यो। सानोमा म जब मामा घर गएको थिएँ, यति धेरै नास्पातीको बोट देखेँ, अनि मैले यो पनि टिपिदिनु त्यो पनि टिपिदिनु भनेर टिप्न लगाएको थिएँ। खाँदा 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 3वटा कि 2टा भन्दा बढ्ता खान नसकेको, पेटभरि जुसै जुस, पानी नै पानी भएर फुल भएको जस्तो लाग्यो कि। अब मैले त्यस्तो फर्स्ट टाइम अब नास्पातीको बोट देखेको, अनि म एक्साइटेड भएर टिप्न लागेँ क्या मामा घरमा मामालाई।
ल हेर्नु साथीहरू, म काट्दैछु है, कस्तो हुँदो रहेछ यो भित्र कस्तो छ होला हेरौँ। अनि यो दुईटामा मैले ट्राई गर्दैछु। अब जुस कतिको छ हेरौँ। अब सहर बजारको नास्पाती हुन त गाउँबाटै आउँछ। वाउ, ल हेर्नु साथीहरू, कस्तो सफा मिठो है नास्पातीको यो छ नि, यो बिउ, यसलाई चाहिँ भिनाजु कि के भन्छ भन्ने पढेको है स्कुलमा, अहिले म बिर्सिएँ। ल हेर्नुहोस् त कस्तो मिठो खाउँ खाउँ लाग्दो, सेतो सफा झरिलो रसिलो, मुखै रसाएर आयो ल मैले हेर्दा हेर्दै साथीहरू। आहा, अब यसमा चाहिँ मजाले बिरे नुन लगाइन्छ अनि खाइन्छ। ल साथीहरू, तपाईँहरू पनि अहिले सिजनको यस्तै फ्रुट्सहरू खानु भएको होला, खानुभएको छैन भने प्लिज यो भिडियो हेरेर खाने इच्छा गरेर खाइहाल्नु होला है, एकदमै मिठो रसिलो है। अनि यो चाहिँ मैले यसै काटेको छु साथीहरू। ल हेर्नुहोस् त कस्तो छ। अर्को पनि पिस काटेँ। मेरो चाहिँ लेफ्ट ह्यान्ड चल्छ है साथीहरू, अनि म चाहिँ लेफ्ट ह्यान्डेडले काटेको छु, देब्रे हातले मैले काटिरहेको छु है। मेरो ड्याड पनि देब्रे हातले नै काट्नुहुन्छ, देब्रे हात चलाउनुहुन्छ, म पनि ड्याडपट्टिबाट गएको भनौँ न जिन। अनि यसरी मेरो देब्रे हातको कमाल पनि साथीहरूलाई मैले देखाइसकेको छु। यहाँ चाहिँ यस्तो भएको छ, यसलाई म वान साइड राखेर नजिकबाट देखाउन गइरहेको छु साथीहरू तपाईँहरूलाई। अनि मैले यसको बोक्रा पनि निकालिदिएको छु। बोक्रा निकालेपछि यस्तो भयो। हुन त बोक्रीसँग खाउँ कि जस्तो लागेको थियो, फेरि अलिक खाँदा अप्ठ्यारो हुन्छ होला जस्तो लाग्यो, त्यति टेस्ट अब आउँदैन नि त भनेर अनि बोक्रा निकालिदिएको छु। बोक्रा निकालेपछि यस्तो भयो साथीहरू। ल हेर्नुहोस्, जुसै जुसै रसिलो पानी पानी छ है। आहा, मेरो त मुखबाटै पानी आइसक्यो साथीहरू, खाउँ खाउँ लाग्यो। ल तपाईँहरू पनि यो भिडियो हेरेर किनेर खानुहोला, यदि ल्याउनु भएको छ भने यो भिडियो हेर्दै काट्दै खानुहोला, फ्यामिलीसँग मिलेर है, रमाइलो गर्नुहोला। ल नजिकबाट म साथीहरूलाई देखाएँ, यस्तो भएको छ। अलिकति यो तास्दाखेरि चाहिँ अलिकति गएन बोक्रा, नगए पनि नो प्रब्लम, केही हुँदैन त्यतिले। हेर्नुहोस् साथीहरू, अब यो नास्पाती एउटा मैले काटेँ। अब यसलाई चाहिँ म हल्का बिरे नुन छर्किन मन लाग्यो, सादा नुनसँग खाउँ कि भन्ने सोचेको थिएँ, फेरि सादा नुनभन्दा बिरे नुन टेस्ट हुन्छ नि त, अनि बिरे नुनसँग खानु पऱ्यो। फेरि खुर्सानी पिसेर खाउँ कि जस्तो लागेको थियो, खुर्सानी त्यति धेरै म खान्न नि त, कस्तो पेट पोल्छ कि। ल साथीहरू हेर्नुहोस् त, ल बिरे नुन मैले छर्किँदैछु माथिबाट। अब बिरे नुन छर्केपछि खानेछौँ। यो चाहिँ एकदमै मिठो हुन्छ, स्वादिलो हुन्छ। यसरी बिरे नुन छरेर नास्पाती को कोले खानु भएको छ कृपया तल कमेन्ट गर्नुहोला ल। वाउ, अनि अब यो चाहिँ मैले बाउलमा राखेँ नास्पाती। अनि एउटा है मैले सिन्का पनि लिएको छु। ल हेर्नुहोस् त, वाउ कस्तो मिठो। Thanks for watching till now guys.